नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म भाइबहिनीहरूका लागि समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा यहाँ केही जानकारी दिँदैछु र समीक्षात्मक उत्तर अन्तर्गत आज हामी कक्षा 10 को अन्तिम पाठ, पाठ 17 सन्दुक रुइतको लामो उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। सन्दुक रुइतको जीवनी पोहोरको सालको एसईई दिने विद्यार्थीहरूका लागि पाठमा समावेश गरिएको थिएन, तर यसपालिको पाठ्यक्रममा पाठ 17 भनेर अर्को पाठ थपिएको छ, सन्दुक रुइतको पाठ, र त्यो पाठ यसपालिका विद्यार्थीहरूका लागि ज्यादै महत्त्वपूर्ण छ। त्यसकारण तपाईहरूले यस पाठबाट राम्ररी तयारी गर्नुभयो भने र अब आगामी परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण पाठ पनि यही भएकाले तपाईहरूले धेरै राम्रो उत्तर लेख्न सक्नुहुनेछ, समीक्षात्मक उत्तर लेख्न सक्नुहुनेछ। पाठ लामो भएको कारणले गर्दा तपाईहरूलाई के के कुरा समेट्ने भन्ने सन्दर्भमा अलिकति गाह्रो पर्न सक्छ। त्यसैले म यहाँ तपाईहरूलाई क्रमशः समीक्षात्मक उत्तर लेख्ने तरिकाहरू सिकाउँछु र यो सँगसँगै तपाईहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्दै जानुहोला। अन्तिममा म यो पाठमा सोधिने महत्त्वपूर्ण प्रश्नहरू पनि तपाईहरूलाई यहाँ राख्नेछु। त्यसैले अब हामी कक्षा सुरु गरौँ। समीक्षात्मक उत्तर कसरी लेख्ने, कस्तो प्रश्न आउँछ, हामी त्यस सन्दर्भमा कुराकानी गरौँ। सर्वप्रथम यसको प्रश्न, आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइतको परिचय दिई उनले आँखा उपचारका क्षेत्रमा पुर्याएको योगदानको समीक्षा गर्नुहोस् भन्ने प्रश्न एउटा मूल प्रश्न हो र योभन्दा बाहेक अन्य प्रश्नहरू पनि आउन सक्छन्। तपाईहरूलाई जस्तो प्रश्न आए पनि मैले यहाँ एउटा समीक्षात्मक उत्तर तयार पारेको छु। तपाईहरूले यसलाई राम्ररी ध्यान दिएर हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने र यस्तै ढाँचामा लेख्न जान्नुभयो भने तपाईहरूको यो 7.7 को प्रश्नको उत्तर सही हुनेछ। र सर्वप्रथम समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म यहाँ तपाईहरूलाई जानकारी गराउँछु। सर्वप्रथम त सन्दुक रुइतको सुरुमा पृष्ठभूमि सहितको परिचयबाट सुरु गरौँ। है, सबभन्दा महत्त्वपूर्ण कुरा जीवनी र विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तित्वको परिचयको पहिलो वाक्य तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै सन्दुक रुइतको पारिवारिक अवस्था, त्यस पछाडि उनले गरेको योगदानको कुरा, हामी सुरुमै उनको जन्म यतिमा भएको हो भनेर जोड्दैनौँ। उनले गरेको महत्त्वपूर्ण योगदान र जीवनमा भोग्नु परेका सङ्घर्ष र उनले पाएका मान सम्मान पुरस्कारलाई पनि पछि निष्कर्षमा जोड्छौँ, तर सुरुमा चाहिँ हामी उनले गरेको योगदानलाई नै मूल रूपमा व्याख्या गर्छौँ। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ उनले जीवनमा भोगेका सङ्घर्ष र उनले गरेको योगदानको कुरा मैले यहाँ पहिलो अनुच्छेदमा राखेको छु र यो जीवनी तपाईहरूलाई अरू पाठका लागि पनि उदाहरणीय बन्छ। यस्तै तरिकाले तपाईहरू जीवनी लेख्दै जान सक्नुहुन्छ। यो पहिलो अनुच्छेद। अब हामी दोस्रो अनुच्छेदमा जाउँ। दोस्रो अनुच्छेददेखि हामी उनको जन्म, स्थान, बाबुआमा, त्यस पछाडि बाल्यकाल, त्यस पछाडि शिक्षा दीक्षा क्रमशः यो अनुच्छेदमा व्याख्या गर्छौँ। अब यहाँ तपाईहरू पढ्दै जान सक्नुहुन्छ, हेर्दै जान सक्नुहुन्छ। तपाईहरूले सन्दुक रुइतले गरेको कष्ट, सङ्घर्ष अनि उनले परिवारबाट टाढा बसेर पढ्नु पर्दाखेरि भोगेको पीडालाई यहाँ देख्न सक्नुहुन्छ। र त्यस पछाडि सन्दुक रुइत काठमाडौँ आएर सिद्धार्थ वनस्थली स्कुलबाट 2025 सालमा प्रवेशिका उत्तीर्ण गर्दै गर्दै आइएससी सम्मको अध्ययन पुरा गरेको, त्यस पछाडि एमबिबिएस पढ्न गएको र यो क्षेत्रमा लाग्ने प्रेरणा प्राप्त भएको कुरा तपाईहरू दोस्रो अनुच्छेदमै व्याख्या गर्दै जाँदै हुनुहुन्छ। हेर्दै जानुहोस्, यहाँ देख्नुहुन्छ। र त्यस पछाडि उनी चाहिँ किन आँखा रोग विशेषज्ञ बने त भन्ने कुरा यहाँ तलतिर छ। प्रेरक प्रसङ्ग के छ भने एउटै परिवारका 5-6 जना सदस्यहरू आँखा देख्न नसक्ने अवस्थामा थिए र उनीहरूलाई चाहिँ आँखा शिविरबाट उपचार गर्दाखेरि उनले ती सबै मानिसलाई आँखा देख्न सक्ने बनाए र त्यसै कारणले उनी आँखा रोग विशेषज्ञका रूपमा लाग्नलाई प्रेरित भए भन्ने कुरा हामीले यो अनुच्छेद दोस्रोमै व्याख्या गर्दै जाने हो। र त्यसभन्दा पछाडि उनले एमडी गरेको, त्यस पछाडि आँखा रोगीको उपचारमा संलग्न भएको, अनि अस्ट्रेलियाका डाक्टर फ्रेड हलोजले उनलाई गरेको प्रोत्साहन है, उनैले गर्दा छात्रवृत्ति पाएर उनले अस्ट्रेलियामा गएर थप अध्ययन अनुसन्धान गर्न पाए। ती कुराहरूलाई पनि तपाईँहरू यहाँ क्रमशः व्याख्या गर्दै गर्दै जानुहोस्। र त्यसभन्दा पछाडि उनले गरेको आविष्कार, उनले गरेको आँखा रोगका क्षेत्रमा उनले गरेको योगदान, मोतीबिन्दुको उपचारका क्षेत्रमा उनको योगदान, अब यहाँ तपाईँहरू क्रमशः व्याख्या गर्दै जानुहुन्छ। जस्तै तपाईँले दुईवटा शब्द बिर्सनु भएन, एउटा रुइतेक्टोमी प्रविधि, अर्को इन्ट्राओकुलर लेन्स। यी दुईटा शब्द अलिक प्राविधिक छन्, यी शब्दहरूलाई तपाईँहरूले सम्झिन जरुरी छ है। यी दुईटा शब्दले के कुरा बुझाउँछ भन्दाखेरि त्यतिखेरको अवस्थामा उनले आविष्कार गर्नुभन्दा पहिले मोतीबिन्दु लागेका मानिसले बाक्लो चस्मा लगाउनु पर्थ्यो अनि त्यही चस्माका माध्यमबाट मात्रै देख्न सक्थे बिरामीहरूले। अनि अर्को चाहिँ आँखा रोग उपचार ज्यादै महँगो थियो, बिरामीहरूका लागि पनि कष्टदायक थियो। तर उनले जब यो इन्ट्राओकुलर लेन्स रुइतेक्टोमी प्रविधिको विकास गरे, बिरामीहरूले आँखामा लगाइएको लेन्सका माध्यमबाट आफ्नै आँखाले सारा संसार देख्न सफल भए। त्यसैले गर्दा उनको योगदान चाहिँ यहाँ महत्त्वपूर्ण छ भनेर तपाईँहरू व्याख्या गर्न सक्नुहुन्छ। अर्को तपाईँहरूले छुटाउनु नहुने कुरा के छ भन्दा 2051 सालमा तिलगङ्गा आँखा अस्पतालको स्थापना गरेर उनले गरेको सेवा विस्तार ज्यादै महत्त्वपूर्ण छ। अहिले पनि तिलगङ्गा आँखा अस्पतालले धेरै बिरामीको उपचार गरिरहेको छ र नेपालका मात्रै होइन, भारतबाट आएका बिरामी पनि त्यहाँ सेवा लिइरहेका छन्। त्यसैले सस्तो आँखा उपचार केन्द्र खोलेर सन्दुक रुइतले गरेको योगदान महत्त्वपूर्ण छ भन्ने हिसाबले हामी यसरी दोस्रो अनुच्छेदमा व्याख्या गर्दै गर्दै जान्छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब त्यस्तै उनले योगदान गरे बापत के कस्ता मान सम्मान र पुरस्कार प्राप्त गरे भन्ने कुरालाई पनि हामी दोस्रो अनुच्छेदमै राख्छौँ। हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, आँखा नदेख्नेलाई 5 मिनटमै आँखा देखाउने doctor, order of Australia, Magsaysay पुरस्कार, नेपालले दिएको राष्ट्रदीप पुरस्कार र 2023 सालमा 13 करोड नेपाली रुपैयाँ बराबरको उनले ईसा अवार्ड प्राप्त गरे। यो अवार्डले गर्दाखेरि सन्दुक रुइत आफ्नो क्षेत्रमा अझै सक्रिय रहेका छन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यसरी विभिन्न मान सम्मानले पुरस्कृत विभूषित भएका व्यक्तित्वका रूपमा हामी सन्दुक रुइतलाई पाउन सक्छौँ। तपाईँहरूले यहाँसम्मको कुरालाई दोस्रो अनुच्छेदमा जोड्न सक्नुहुन्छ। अब यति व्याख्या गरिसकेपछि हामी निष्कर्ष अनुच्छेदमा आउँछौँ। अब निष्कर्ष के लेख्ने भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। हामीले माथि धेरै कुराको व्याख्या गरिसकेका छौँ। अब निष्कर्ष खण्डमा आइसकेपछि हामी जहिले पनि यसरी भन्ने शब्दबाट सुरु गर्दैछौँ। यसरी, त्यसैले, त्यसकारण, अतः भन्ने शब्द चाहिँ निष्कर्ष वाक्यको पहिलो शब्द हो भन्ने हिसाबले तपाईँहरूले बुझ्नुहोस् है। अब हामी यहाँ माथि उनले गरेका योगदानको छोटो समीक्षा राख्दैछौँ। यसरी नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोच भएका व्यक्तिका लागि उनी आदर्श उदाहरण बनेका छन्। वास्तवमा अहिले नेपालीहरू आफ्नो देश छोडेर अर्काको देशमा श्रम गर्न गइरहेका छन्, शिक्षा प्राप्त गर्न गइरहेका छन्। तर सन्दुक रुइतलाई अस्ट्रेलियामा धेरै ठुलो चाहिँ उनलाई एउटा मौका मिलेको थियो। तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई हामी जे जे माग्नुहुन्छ त्यही त्यही दिन्छौँ भनेर अस्ट्रेलिया सरकारले भन्दाखेरि उनले मलाई मेरो देश प्यारो छ, म आफ्नै देशमा फर्केर सेवा गर्छु भनेर उनी स्वास्थ्यका क्षेत्रमा ठुलो योगदान दिनका लागि स्वदेश फर्किए र अहिले काठमाडौँमा मात्रै होइन, उनी काठमाडौँमा रहे पनि नेपालका विभिन्न ठाउँमा घुम्ती शिविर सञ्चालन गर्दै सेवा गरिरहेका छन् भने नेपाल बाहेक अन्य देशमा पनि गएर उपचार गरिरहेका छन् र विदेशका डाक्टरहरूलाई नेपालमा बसी बसी प्रविधिका माध्यमबाट यो आँखा रोगको उपचार गर्ने प्रविधि सिकाइरहेका छन्, रुइतेक्टोमी प्रविधि सिकाइरहेका छन्। त्यस मानेमा हामीले यहाँ निष्कर्षलाई समेट्नुपर्ने हुन्छ र तपाईँहरू यहाँ हेर्दै जानुहोस् त, यसरी प्रेरणाका स्रोत बने भन्ने छ। अर्को सादा जीवन र उच्च विचारका धनी व्यक्तित्व भनेर यहाँ राख्न सकिन्छ। निस्वार्थी सेवक, उनले आफ्नो स्वास्थ्य क्षेत्रलाई विस्तार गर्नुमा उनी कसैबाट लोभ र प्रलोभनमा परेनन्, उनले अरूको सेवामा रमाउने मनबाट सङ्कल्प गरे, त्यसै अनुसार सफलता पनि प्राप्त गर्दै गए। अनि अर्को एउटा महत्त्वपूर्ण शब्द छ यहाँ, वाक्य छ, हेर्नुहोस् त, उनी साहस, धैर्य, बलियो इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन्छ भन्ने प्रेरणाका उदाहरण बनेका छन्। त्यसैले दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भन्ने पाठ सिकाउने उनी आदर्श व्यक्तित्व हुन् भन्ने कुरा हामी उनको जीवनीबाट प्राप्त गर्न सक्छौँ। अनि अर्को कुरा, उनलाई चाहिँ उनले खोज अनुसन्धान गर्दाखेरि उनलाई यो मान्छेको त माथा सड्केछ कि के हो भनेर मान्छेहरूले आलोचना पनि गरेका छन्। त्यो कुरालाई पनि हामीले माथि राखिसकेका छौँ। यसरी हामी निष्कर्ष समेट्न सक्छौँ। अब यो पाठमा देखा परेका कुरालाई हामीले तीन अनुच्छेदमा यसरी समीक्षा गरिसकेपछि अब तपाईँहरू यो पाठमा सोध्न सकिने प्रश्नहरू के कस्ता छन् त्यतातिर ध्यान दिनुहोस्। अब यो पाठमा हामी महत्त्वपूर्ण रूपमा केही प्रश्नहरू भेटाउन सक्छौँ। जस्तै तपाईँहरूलाई यहाँ तार्किक प्रश्न आउन सक्छ है। यो प्रश्न एकदम ध्यान दिनुहोस्। यदि तपाईँ सन्दुक रुइतका ठाउँमा भएको भए के गर्नुहुन्थ्यो भन्ने प्रश्न हुन सक्छ। सन्दुक रुइत आफ्नो देश छोडेर अर्काको देशमा पढ्न गए तर स्वदेशमै आएर काम गरे, यसमा तपाईँको तर्क के छ भन्ने हुन सक्छ। र सन्दुक रुइतको जस्तै सफलता पाउन तपाईँ के कस्ता प्रयासहरू गर्न सक्नुहुन्छ भन्ने प्रश्न हुन सक्छ। अर्को भाव विस्तार अथवा व्याख्या गर्ने प्रश्न पाठ्यपुस्तकमै छ, त्यही प्रश्न आउन सक्छ। अर्को पाठगत बोध, परीक्षाको प्रश्न नम्बर नमुना नम्बर 16 मा पाठगत बोध एउटा अनुच्छेद आउँछ, तलतिर दुईटा प्रश्नहरू हुन्छन्, त्यसलाई प्रत्येक प्रश्नको उत्तर 6-6 वाक्यमा 5-6 वाक्यमा लेख्ने प्रश्न यो पाठगत बोधभित्रबाट आउन सक्छ। त्यस्तै तपाईँहरूलाई एउटा अनुच्छेद दिएर चारवटा बुँदा टिपोट गर भनेर प्रश्न आउन सक्छ। र अर्को प्रश्न नम्बर 15 मा कुनै अनुच्छेद दिएर त्यसको सारांश लेखन गर्नुहोस् भनेर प्रश्न आउन सक्छ। यसरी हामीले यी प्रश्नहरूमा सजग भएर ध्यान दिएर अभ्यास गर्यौँ भने हामीलाई प्रश्न नम्बर पाठ 17 सन्दुक रुइतको जीवनीबाट सोध्न सकिने सम्भावित प्रश्नहरूका बारेमा जानकारी हुनेछ। हस्त, तपाईँहरू यी प्रश्नहरूका बारेमा पनि आफ्नो धारणा बनाउँदै गर्नुहोस्। म यी प्रश्नहरूको उत्तर पनि तपाईँहरूलाई आगामी दिनमा पेश गर्दै जानेछु। तपाईँहरूका जिज्ञासाहरू क्रमशः समाधान गर्दै जानेछु। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस्त, धन्यवाद, नमस्कार।